ए एक मान्यमा के छ के छ, दुई मान्यमा दही छ। दही छ भने के पल्साले गुटुको ठिक्ने लिएर मर्छ। ए एक मान्यमा के छ के छ, दुई मान्यमा दही छ। आफूले त प्रोग्रामतिर आयो, घरमा मुया पहिला गएछ। अब सबैले ताली बजाउँ है। ए चाइनिज फुल्टिन, ए चाइनिज फुल्टिन, लुटो आएर धन्नै गुल्छिन। त्यसको बाजे मोटो भन्छ, अरे बडा भैया जल्दी कुछ करो यार, खाली पेट भारत माता की बत्ती नहीं, जल्दी पतलू तुम ही कुछ सोचो। पतलूले भन्छ, आइडिया आइडिया मोटु समोसा खाएर सुरु हो जाओ।
खुलो खुलो खुलो।
त्यसपछि जोन आउँछ, बिना समोसे के अंडे, पानी के मुर्गे, मुझे रोकेगा कौन, मैं हूँ जॉन, पकड़ो सबको पकड़ो, मोटू पतलू को छोड़ना मत। अब त्यहाँको शेर आउँछ, चिङ्गम आउँछ, चिङ्गम चिङ्गम आउँछ, ओ यार जोन रोक जाऊ, ओ यार कानुन के कसम, ओ यार भारत माता की कसम, ओ यार रोक जाऊ, ओ जोन यार किन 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 हो जाऊ, ओ जोन आयो मा यार दे जाओ। चिङ्गम आयो भने यस्तो होला है। अब आउन त सबैको आउँछ, अनि गर्छु पनि, तर अहिले टाइम छैन। अब फेरि यस्तो छ, केटा र केटीबिच माया साटासाट हुन्छ, प्रेम साटासाट हुन्छ, हरेक कुरा साटासाट हुन्छ। बिहे गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि त्यही बिचमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड बिच गिफ्ट साटासाट भएछ, यस्तो अन्तर हुन्छ। एउटा गीतबाट म प्रुभ गर्छु केटा र केटीले गिफ्ट साटासाट गर्दाखेरि कस्तो अन्तर हुन्छ। केटाले भन्छ, चिरबिरी चिरबिरी चाचारी ल्याइ ल्याइ ला ल्याइ ल्याइ ला, चिरबिरी चिरबिरी चाचारी ल्याइ ल्याइ ला ल्याइ ल्याइ ला, भुनु भुनु भुन भुन गर्दै म आइपुगेँ तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। रुमाललाई कति पर्छ? 200 300 400 500 कति पर्छ? केटाले माग्दाखेरि यसरी माग्छ। अब केटीको डिमान्ड सुन्नुहोस्, चिरबिरी चिरबिरी चाचारी ल्याइ ल्याइ ला ल्याइ ल्याइ ला, चिरबिरी चिरबिरी चाचारी ल्याइ ल्याइ ला ल्याइ ल्याइ ला, मन मगाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 30-40 हजार, 30-40 हजार गएन। माग्न पनि त्योसम्म मागेका हुन् कि योसम्म मागेको भए ठिक हुन्छ। मेरो माया छ भने तौलिया चिनो देऊ, मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। होइन, अझ त्योभन्दा पनि बढी माग्नु होला, मेरो माया छ भने तङ्गा चिनो देऊ। अझ के माग्दा रिजनेबल हुन्थ्यो भने केटीहरूले, मुख गनाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। त्यो चाहिँ रिजनेबल हुन्छ है फेरि। एउटा फेरि सायरी भन्छु, सायरी मन पऱ्यो भने बिच बिचमा वा पनि भनिदिनु होला, ठाउँमा भन्नुहोस् है फेरि, वा पनि बिच बिचमा भन्न मिल्दैन। रोटी खान्न भन्छ केटी चाहियो रे पिज्जा, रोटी खान्न भन्छ केटी चाहियो रे पिज्जा, मैले चुम्बन खान्छु भन्दा बिग्रिन्छ रे गिजा। वाह वाह, तपाईँहरूले फेरि तिनचोटि वाह नभन्नुहोस् है, तिनचोटि वाह भने गाउँघरतिर बाह्र गराएर जान्छु म फेरि। रोटी खान्न भन्छ केटी चाहियो रे पिज्जा, मैले चुम्बन खान्छु भन्दा बिग्रिन्छ रे गिजा, दिनभरि मेकअप गर्छ थुतुनो छ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो। कस्तो छ, कस्तो छ, कडा छ, ठिक छ। फेरि एउटा सायरी भन्छु, यसो वाह भन्न नछुन्नु होला, म सायरी भनिरहन्छु, तपाईँहरू वाह भनिरहनुहोस् होइन। फुल भनी टिपे मैले सिस्नु परेछ, बर्मा भनी पूजे मैले बिस्नु परेछ। फुल भनी टिपे मैले सिस्नु परेछ, बर्मा भनी पूजे मैले बिस्नु परेछ। अरू त सबै भनेकै कुरो पाएको थिएँ, तर मेरो भाग्यमा कमी परेछ। गर्लफ्रेन्ड भनी रातभरि गफ दिएको गर्लफ्रेन्डको मम्मी परेछ। त्यही भएर अलिकति सतर्क हुनुहोस्, सतर्क हुनुको आवश्यक छ। फेरि अहिले फेसबुकको पनि एकदम बिगबिगी छ। फेसबुकलाई राम्रो तरिकाले चलाउन जान्यो भने राम्रो पनि हुन्छ र फेरि नराम्रो तरिकाले चलायो भने यसले साइबर क्राइम जस्ता अपराधिक घटनाहरूलाई निम्त्याउन सक्छ। त्यस विषयमा एउटा फेरि सायरी छ, नजिकको मान्छेलाई टाढा बनायो, टाढाको मान्छेलाई गाढा बनायो, नजिकको मान्छेलाई टाढा बनायो, टाढाको।
त बाबा। नजिकको मान्छेलाई टाढा बनायो, टाढाको मान्छेलाई गाढा बनायो, दुनियाँको घर बिगार्न कसले फेसबुकको भाँडो बनायो? कतै गहिरो बनायो, कतै डाँडो बनायो, रातैभरि चिन्तामा लाग्ने फेसबुकको ठाडो बनायो। अलिकति फेसबुक फेरि हाम्रो के छ भनेदेखि अहिले फेसबुकमा हामी केटाहरूले फोटो हाल्छौँ, हामी केटाहरूले फोटो हाल्छौँ, हामी केटाहरूले फोटो हाल्दाखेरि कति लाइक आउँछ? यति लाइक आउँछ, यति कमेन्ट आउँछ, त्यो पनि कस्तो कस्तो कमेन्ट, कस्तो कस्तो। केटीले फोटो हाल्छ, यति लाइक आउँछ, यति मिठो मिठो कमेन्ट आउँछ। म प्रुभ गर्छु, म प्रुभ गर्छु। एउटा केटा र केटी दुवैजना काठमाडौँबाट झापा जाँदैछन्, काठमाडौँबाट झापा जाँदैछन्। उनीहरूले फेसबुकमा फोटो हाले, केटीले के भनेर हाल्छ, केटीले के भनेर हाल्छन्? Travelling to Jhapa from Kathmandu by Jumbo photo हाल्यो। कमेन्टमा के आउँछ? Have a safe journey, nice journey, lovely sweet girl. अब त्यो पनि नभएर आफ्नो के आउँछ थाहा छ? सिन्धुलीको बाटो धेरै घुमाउरो छ, बान्ता होला, बिस्तारै चलाउनु भन्नु है। केटाले हाल्यो travelling to Jhapa from Kathmandu by Jumbo photo हाल्यो। कमेन्ट आउँछ, के आउँछ? भाइ पैसा कसले तिर्दियो? हामी केटाहरूलाई त्यो पनि भएन। प्लेनमा जाने भन्ने कुरो भयो। प्लेनमा जाँदाखेरि आउँछ, प्लेनमा यसरी गइन्छ, केटीले फोटो हाल्यो, केटीले फोटो हाल्यो। प्लेनमा जाँदाखेरि के आउँछ भनेदेखि travelling to Jhapa from Kathmandu by Buddha Airlines photo हाल्यो। कमेन्टमा के आउँछ? वाउ नाइस जर्नी, सादा जीवन उच्च विचार। त्यही प्लेनमा जाने, त्यही गाडीमा जाने हामी केटाहरूको चाहिँ निच्च विचार, त्यो केटीहरूको उच्च विचार। यस्ता यस्ता कमेन्ट आउँछ। अनि हाम्रो फेरि हामी केटाहरूले हाल्यौँ फोटो हाल्यौँ, travelling to Jhapa from Kathmandu by Buddha Airlines photo हाल्यो। कमेन्ट के आउँछ? भाइ त आफै पैसा तिर्ने मान्छे होइन, कसले पैसा तिर्दियो? त्यो पनि नपुगेर भाइ प्लेनको झ्यालबाट टाउको ननिकाल्ने फेरि चरासँग ठोक्के लास् नि रे। के हामी केटाहरूको बुद्धि छैन? हामी केटाहरूलाई थाहा हुँदैन प्लेनमा झ्यालबाट टाउको निकाल्न सकिँदैन भन्ने कुरा? कम्ता हेरेका छौँ। यतिको हेरेर पनि हाम्रो पीडामा बाँच्न सक्ने केटाहरूको लागि एकचोटि जोरदार ताली आफैले आफैले। आयो गयो यस्तो होइन, दिने चाहिँ होइन, 70 करोड त हो नि, एउटा गफ नै त हो नि, 1 लाखको चिया खा भने जस्तै। अब केटाले केटीलाई डायरिया भयो, फोटो हाल्यो फेसबुकमा, सफरिङ फ्रम डायरिया, केटीले फोटो हाल्छ। अनि कमेन्ट के आउँछ? तातो पानी खाऊ, जीवनजल पानी खाऊ, झाडा पखालाको लक्षण हुनसक्छ, महामारी फैलिसक्यो, क्यालिफोर्नियामा यति मान्छे मऱ्यो, नेपालमा यति मऱ्यो, यो कोरोनाको लक्षण पनि हुनसक्छ, यस्तो कमेन्ट आउँछ। केटाले फोटो हाल्यो, त्यही फोटो हाल्यो केटाले, सफरिङ फ्रम डायरिया। अब कमेन्ट के आउँछ? भाइ खाने बेलामा बुद्धि पुऱ्याएर नखाएको यस्तै हुन्छ बुझिस्, आवश्यकताभन्दा बढी खायो भने यस्तै हुन्छ बुझिस्, यस्तो आउँछ कमेन्ट। अब बिर्सिन सक्छु, त्यही भएर मैले यो लेखेर ल्याएको छु। अब एउटा फेरि सायरी भन्छु, मन पऱ्यो भनेको अब है। भगवान्सँग मोटरसाइकल मागे, भगवान्ले मलाई कार दिनुभयो। भगवान्सँग मैले मोटरसाइकल मागे, भगवान्ले मलाई कार दिनुभयो। भगवान्सँग एउटा फ्ल्याट मागे, भगवान्ले मलाई सिङ्गो घर दिनुभयो। फेरिबाट एकचोटि सुरु भयो है। भगवान्सँग एउटा मोटरसाइकल मागे, भगवान्ले मलाई कार दिनुभयो। भगवान्सँग एउटा फ्ल्याट मागे, भगवान्ले मलाई सिङ्गो घर दिनुभयो। यसचोटि त भगवान्ले म माथि ठुलो अन्याय गर्नुभयो, एउटा गर्लफ्रेन्ड मागेको भगवान्ले श्रीमती दिनुभयो। हामी केटाहरूको फेरि बानी सुन्नुहोस् है, हामी केटाहरूको बानी के छ भनेदेखि फेरि श्रीमती र गर्लफ्रेन्डमा पनि फरक छुट्याउँछौँ हामी। बिहे हुनुभन्दा अगाडि श्रीमतीलाई हामी गर्ने माया सुन्नुहोस्, घुमाउन लग्यो अथवा गर्लफ्रेन्डको बर्थडे भयो, हामीले गिफ्ट ल्याइदिन्छौँ, गिफ्ट ल्याइदिन्छौँ। गिफ्ट ल्याइदिइसकेपछि अनि त्यो चस्मा हुन्छ, त्यो गिफ्ट भयो प्याट्ट झर्छ। अनि केटी रुन थाल्छ, झरिसकेपछि ला मलाई यति मायाले ल्याइदिएको, मैले जतन गरेर राख्न पनि सकिनँ, म त छि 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 केटीले भन्ने कुरा। अनि केटा फेरि शानदार तरिकामा भन्छ, डार्लिङ चिन्ता नल्याऊ, जाऊ 25-26को कुरा न हो, अर्को किनिदिउँला केटाले भन्छ। अनि बिहे भयो, बिहे भइसकेपछि टक्क बिहान चिया पकाइरहेको हुन्छ या श्रीमती, त्यही बोयफ्रेन्ड गर्लफ्रेन्ड है फेरि चिया पकाइरहेको हुन्छ, श्रीमान टक्क खाटमा सुतिरहेको हुन्छ। त्यत्तिकैमा श्रीमतीले के पकाउँछ, ढ्याङ आवाज, ढ्याङ्ग केही खस्छ, केहीको आवाज आउँछ। अनि त्यसपछि श्रीमानले आउँछ र भन्छ, के भयो श्रीमान? अनि उसले भन्छ, हेर्नुहोस् न, हेर्नुहोस् न, काम गर्दै थिएँ, चिनीको भाँडा नै पोखियो। अनि बोयफ्रेन्डले भन्छ, ढङ्ग छैन, राम्रोसँग काम गर्न सकिँदैन, पैसा बोटमा फल्छ, 25 रुपियाँको चिनी हो, 25 रुपियाँको। बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि 25, 26 केही भएन, अहिले 25 रुपियाँ ठुलो हो। हामी केटाहरू पनि कम्ता बाटो छौँ, हेर्न त फेरि हामी केटाहरूलाई कसैले सिकाउनै पर्दैन। अब म समय धेरै नभएको कारणले क्यारिकेचर पनि गर्छु अलिअलि, सानोतिनो क्यारिकेचर। धेरै गर्ने सबै गर्ने टाइम नभए पनि कति टाइम पुग्छ त्यति गर्छु क्यारिकेचर। हाम्रो देशमा अहिले विभिन्न किसिमका आपराधिक घटनाहरू भइरहेका छन्, त्यस सबैले समेटेर गर्ने छु क्यारिकेचर पनि। सबैभन्दा पहिला राजनीतिक पक्षलाई जोड्न चाहन्छु। राजनीतिक पक्षको सम्माननीय ज्यूहरूबाट क्यारिकेचर गर्छु म। सबैभन्दा पहिला केपी ओली, केपी ओलीको लागि एकचोटि जोरदार ताली सबैले। केपी ओली आउनुभयो अनि भन्नुभयो, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई यहाँ फसाउन खोजिएको छ, षड्यन्त्र गर्न खोजिएको छ, मलाई यहाँ डुबाउन खोजिएको छ, 70 करोडको केसमा मुसिन खोजिएको छ। मलाई यो देख्दा बडो आश्चर्य लाग्छ, बडो अचम्म लाग्छ, बडो उदयक लाग्छ। Thank you very much. ताली बजाइदिनुहोस् एकचोटि। बाबुराम भट्टराई आउनुभयो, उहाँको लागि पनि एकचोटि जोरदार ताली। मेरो लागि होइन, बाबुराम भट्टराईको लागि। बाबुराम भट्टराई आउनुहुन्छ, भन्नुहुन्छ, नयाँ नेपाल निर्माण गर्नका निम्ति, नयाँ नेपाल निर्माण गर्नका निम्ति तपाईँहरू हामी जस्ता युवाहरू अग्रपङ्क्तिमा रहनुपर्छ, अनि मात्र नयाँ नेपाल निर्माण हुन्छ। मैले यत्तिकै पिएचडी पास गरेको होइन। मैले पिएचडी पास गर्नुमा तपाईँहरू जस्तो यस्तै ब्रिटेन कलेज जस्तै शैक्षिक संस्थाको मुख्य भूमिका छ, त्यही कारणले मैले पिएचडी पास गरेको हो। हामी बुढो खाडा डुबेको घाम भइसक्यौँ, अब पालो राजनीति गर्ने तपाईँको, नयाँ नेपाल निर्माण गर्ने पालो पनि तपाईँकै नै हो, अनि मेरो भनाइ हो। त्यसपछि शेरबहादुर देउवा आउनुभयो। शेरबहादुर देउवालाई कार्यक्रममा स्वागत गरौँ।
यो हलचल के कुरा भाइ? यो बाबा तातो छ भाइ। यो अब विभिन्न किसिमको भाइ यो कार्यक्रम भनेको छ, के भनेको छ भाइ? यो मेरो भैँसी यस्तो छ भाइ, त तपाईँले के बुझ्नु? यो बाबा तातो छ भाइ।
उहाँको चाहिँ यस्तो एकचोटि ताली बजाइदिनुहोस् सबैले। सुशील कोइराला आउनुभयो। अब सुशील कोइराला चाहिँ के भन्नुहुन्छ है त, माथि हुनुहुन्छ अहिले, माथि। यसो भन्नुहुन्छ,
हेर्नुहोस् के हो भनेदेखि चाहिँ मैले पहिला पनि भनिसकेको छु, म होइन सुदर्शनजी पनि आउनुहोस्, पूजाजी पनि आउनुहोस्, पल्सा कि अल्सा हो, पल्सा पनि आउनुहोस्, तपाईँहरू सबै आउनुहोस्। मासी आउनुपर्छ, एउटा पाची खोल्नुपर्छ, पाचीको ठाउँमा देश चलाउनुपर्छ, सबै गर्नुहोस्।
माथि नै बोलायो त यार, माथि बोलायो।
एक्लै झुवा मार्ने कृत्य भइरहेका छन्, यसो गर्न पाइँदैन, त्यसैले सबै आउनुहोस् भनेर उहाँले।
उहाँ आउनुभयो भने चाहिँ यस्तो होला। मोहन वैद्य किरण कतिजना चिन्नुहुन्छ? मैले मोहन वैद्य किरणको भर्खर प्र्याक्टिस गर्दैछु, राम्रोसँग भइसकेको छैन, तैपनि एकचोटि सुनाउने विचार गर्छु। हेलो, मोहन वैद्य किरण आउनुभयो, अहिले भैँसाले चर्को है। मोहन वैद्य किरण आउनुभयो, उहाँले भन्नुहुन्छ,
ए के हो भन्नुहुन्छ भनेदेखि तपाईँ हुन्छ भनेर स्पष्ट हो भन्ने कुरा होइन। जनताको भावना प्रतिको चाहनाहरूलाई चाहिँ पोलेर खानेहरूसँग कसरी एकता सम्भव गर्न सकिन्छ भन्ने कुरा हेर्नुहोस्। तपाईँहरू पनि आउनुहोस् भन्नुभएको थियो, मैले हुँदैन भनेर भने होइन। हेर्नुहोस् के हो भनेदेखि यसो गर्न पाइँदैन भनेर भने।
म मोहन वैद्य किरण आउनुभयो चाहिँ यस्तो होला। अब धेरै जग्गा झ्याउ पनि लाग्न सक्छ। मैले सबै नेताहरूको मात्र गरिरहेको छु, नेताहरूको मात्र गरिरहेको छु। अब म कलाकारहरूको क्यारिकेचर गर्छु। कलाकार सबै त म अहिले गर्न भ्याउँदिनँ, टाइम पनि छैन। सुन्नुहोस् है, माग्ने बुढा आउनुभयो भने के होला? माग्ने बुढाको प्रोग्राममा आउनुभयो अब के होला? तेरा बाउ होला।
अहिले लाटेले तेरो बारीको बाटोमा पुऱ्याउँछ भने थाहा हुन्छ। अब म त खासमा गीत पनि गाउँछु, हल्का क्यारिकेचर पनि गर्छु, हल्का अब कमेडी पनि गर्छु होइन। म हल्का गीत गाउँछु, सुन्छ है त। ए एक मान्यमा के छ के छ, दुई मान्यमा दही छ, दही छ भनेको पल्साले गुटुको ठिक्ने लिएर मर्छ। ए एक मान्यमा के छ के छ, दुई मान्यमा दही छ, अब पुगेको प्रोग्रामतिर आयो घरमा मुया पहिला गएछ। अब सबैले ताली बजाउँ है। ए चाइनिज फुल्टिन, ए चाइनिज फुल्टिन, लुटो आएर धन्नै गुल्छिन, त्यसको बाजे हल्का रमाइलो। माइने बुढा आउनुभयो भने चाहिँ यस्तो होला। असिना प्रसाद शिवहरि पौडेल आउनुभयो, अब के हुन्छ?
अहिले त जहाँ पनि घुसखोरी, जहाँ पनि भ्रष्टाचार हुने, कलाकारी त के छ भने घुसखोरी भ्रष्टाचारी हुन आउनु थाल्यो। पक्क बिहान त धुर्मुसेको क्रिकेट रङ्गशालातिर उद्घाटन गर्न जानु पर्यो भनेर आएको, मुन्द्रे ढाकाले जुत्तै कहाँ राख्दै राख्दैन, लास्टमा चप्पल लिएर आउनु पऱ्यो भने दुरुस्ती।
असिना प्रसादजी आउनुभयो भने यस्तो होला। अब पाँडे बुढा आउनुभयो, पाँडे बुढा कतिजना चिन्नुहुन्छ? भद्रगोल कतिजना हेर्नुहुन्छ? ठिक छ, पाँडे बुढा आउनुभयो भन्नुहुन्छ।
काठमाडौँ बजारको छोइला कचेला, चाबेल बजारको मोमो, सबैजना मिठो मानी खाइदेऊ। जय गुरु गणेशाय नमः। केलाई छुटाउनु बाहुन छेत्री, केलाई छुटाउनु जैसी, सबैजना मिठो मानी खाइदेऊ 10-15 बेतको भैँसी।
अब एउटा फेरि पाँडे बुढाकै आवाजमा एउटा सायरी।
आमा तिमी महान छौ, महान छ तिम्रो लीला, तर पनि यो काठमाडौँ बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर, बराबर पुरुष नारी, मात्र एउटा चिजको फरक छ, जिउडोमा आउँदैन तिम्रो दारी।
यो भयो पाँडे बुढाको भोइसमा। अब खड्काजी है, खड्काजी सुन्नुहोस्, खड्काजी के भन्नुहुन्छ? उहाँहरू भन्छ यस्तो होला। अब धुर्मुस र सुनिल थापा आउनुभयो, उनीहरू बिच कुराकानी हुन्छ, उनीहरू मामा भान्जा हुन्। सुनिल थापा आउनुहुन्छ भन्नुहुन्छ, भान्जा बाबु मलाई यसरी मान्छे चिच्याएर बोलेको भान्जा अलिकति पनि पटक्कै मन पर्दैन, कि बुझ्यो होइन भान्जा, कि कसो भान्जा, वाइ वारे वा त ढाडे वा वा क्वाला क्वाला वास। उहाँ आउनु भने चाहिँ यस्तो होला, अलिक खुलेर पनि गर्न पाइएन। मोटु पत्लु मोटु पत्लु कतिजनाले हेर्नुहुन्छ?
खुलम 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 खुलम।
हजुर खुलेर गर्नु। मोटु पत्लु कतिजनाले हेर्नुहुन्छ?
ल ल
म पनि बच्चामा हेर्थेँ, अहिले पनि हेरिरहन्छु, सिक्नको लागि भयो नि। अब मोटु पत्लुको एउटा चिनै आइदियो, अब के होला सुन्नुहोस् है। मोटु पत्लुको चिन्नै आयो, मोटु भन्छ
अरे बडा भैया जल्दी कुछ करो यार, खाली पेट बैठना की बत्ती नहीं जल्दी पतलू तुम ही कुछ सोचो।
पत्लुले भन्छ
खुलो खुलो खुलो।
आइडिया आइडिया मोटु समोसा खाएर सुरु हो जाओ।
त्यसपछि जोन आउँछ,
बिना समोसे के अंडे, पानी के मुर्गे, मुझे रोकेगा कौन? मैं हूँ जॉन, पकड़ो सबको पकड़ो, मोटू पतलू को छोड़ना मत।
अब त्यहाँको शेर आउँछ, चिङ्गम आउँछ, चिङ्गम चिङ्गम भन्छ,
ओ यार जोन रोक जाओ, ओ यार कानून के कसम, ओ यार भारत माता की कसम, ओ यार रोक जाओ, ओ जोन यार किन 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 हो जाओ, ओ जोन आयो यार देर जाओ।
चिङ्गमलाई आउनु यस्तो होला है। अब आउन त सबैको आउँछ, अलिअलि गर्छु पनि, तर अहिले टाइम छैन।
गर गर।
हामी सबै ठिक छ, हामी सबै केटाकेटीहरूको छुट्टै पहिचान हुन्छ, केटाको छुट्टै पहिचान हुन्छ। हामी 8-10 वर्ष अगाडिको कोट लगाएर एउटा प्रोग्राममा जान्छौँ र भन्छौँ, 8-10 वर्ष अगाडिको भन्छौँ, यार मेरो त्यो 10 वर्ष अगाडिको कोट हेर अहिले पनि जस्ताको तस्तै छ। हामीले भन्ने कुरा केटीहरूलाई ल हिँड त प्रोग्राम अथवा प्रोग्राममा जाउँ, कार्यक्रममा जाउँ भन्यो भने मेरो त कपडै छैन भन्छन् पहिलो कुरो। अनि त्यसपछि अस्ति हप्ता किनेको कपडा खोइ त भनेर सोध्यो भने नाइ त्यो त अस्तिकै फोटोमा आइसक्यो अरे। हामी केटी नभनौँ, म केटी होइन, तपाईँहरू केटीहरूको कुरा गरौँ होइन।
हो हटायो। हामी केटीहरू
ठिकै छ, हाँस्नु मात्र ठुलो कुरो होइन। मैले यो